नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। हामीले धेरै चलचित्रहरूमा देखेका छौँ, कुनै घर वा ठाउँमा कसैलाई मारिएको छ भने उसको आत्मा त्यहीँ रुमल लिएर बस्ने गर्छ भनेर। साँच्चैका केही घटनाहरूमा पनि यस्तै सुनेका छौँ। आजको श्रृङ्खलामा पनि त्यस्तै एउटा घटना रहेको छ। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 394 श्रृङ्खलामा केही डर लाग्दा सत्य घटनाहरू। मेरो नाम नयना प्रधान, म चाहिँ दार्जिलिङबाट। म तपाईलाई दुईवटा घटनाहरू सुनाउन जाँदैछु। एउटा मेरी आमासँग घटेको त अर्को मेरी साथीसँग घटेको। मेरी आमासँग घटेको घटना चाहिँ यस्तै 30 वर्ष अगाडि घटेको थियो। त्यति बेला मेरी आमा 21 वर्षको उमेरकी हुनुहुन्थ्यो। आमाको माइती घर चाहिँ सिलिगुडीमा। घटना घटेको समय अर्थात् 30 वर्ष अगाडिको त्यो समयमा मेरी आमाका बुबा अर्थात् मेरो हजुरबुबाले बजारमा एउटा नयाँ घर बनाउँदै हुनुहुन्थ्यो। त्यो घर भने पुरै बनिसकेको थियो। बत्तीहरू जडान गरिवरी फिनिसिङ गर्न मात्रै बाँकी थियो। त्यता नयाँ घरमा सर्नुपर्ने भएकोले हुँदा गाउँको घरमा रहेका सामानहरू अलिअलि गर्दै त्यो नयाँ घरमा सार्दै हुनुहुन्थ्यो। त्यहाँ सामानहरू सार्न थालिसकेकोले राति त घर रुङ्नै पर्यो, कुरुवा त बस्नै पर्यो, नत्र चोर लाग्ने डर भइहाल्थ्यो। त्यसैले हजुरबुबाले आमा र आमाको दिदी यसरी दुईजना आफ्ना छोरीहरूलाई रातिको खाना खाइसकेपछि माथि बजारको त्यो नयाँ घरमा सुतो है तिमीहरू भनेर अराउनु भएको थियो। त्यसैले आमा अनि ठुली आमा उहाँहरू दुवैजना भने रमाउँदै नयाँ घरमा सुत्ने हामी नै पहिलो हुने भयौँ भनेर गफ गर्दै उता सुत्दा पनि गफ गरेरै सुत्नुपर्छ है भनेर धेरै नै आतुर हुँदै हिँड्दै हिँड्दै बजारको त्यस घर पुग्नु भएछ। नयाँ घर लाइटको कनेक्सन लगाउन बाँकी रहेकोले पुरै अँध्यारो नै थियो। अनि दिदीबहिनी अन्धकारमै ओछ्यान लगाएर पल्टी कुरा गर्दै सुतिरहनु भएको थियो कि अचानक त्यो नयाँ घरको टिनको छानामाथि कसैले बालुवा फ्याँकेको जस्तै आवाज आयो। टिनबाट हुँदै बालुवा अनि तल भुइँतिर झरेको पनि आवाज आमा र ठुली आमालाई सुन्नु भएछ। आमाले ठुली आमालाई अनि ए दिदी को होला त्यो, के गर्दैछ भनी सोध्नु भएछ। र ठुली आमाले को हो त्यहाँ छतमा, को हो भन् भन्दै कराउनु भएछ। अनि केही उत्तर आउँछ कि भनी सुनि बस्दा पनि केही उत्तर नै आएनछ। त्यसैले ठुली आमाले अनि केही होइन होला बहिनी, सुत सुत भनी नडराऊ भनी आमालाई सुत्न लगाउनु भएछ। ठुली आमा आफै भने डराइरहनु भएको थियो, तर बहिनीको अगाडि डर देखाउनु भएको भने थिएन। उस्तै गरी बालुवा भने माथिको त्यो टिनको छानोमा माथिबाट झरेको झैँ आवाज आइ नै रहन्थ्यो। अनि बालुवा ढल्किएको टिनको छानोबाट बिस्तारै मुनि झर्थ्यो। ठुली आमा पनि माथि छततिर फर्की के हो त्यो, के होला भनेर सोची डराई डराई नै सुत्नु भएछ। भोलिपल्ट बिहान सूर्य उदाउने बित्तिकै ठुली आमाले आफ्नी बहिनी अर्थात् मेरी आमालाई उठाउनुहुन्छ त आमा त ज्वरो आएर गाह्रो अवस्थामा परिसक्नु भएको रहेछ। ठुली आमाले अनि जाउँ जाउँ बहिनी बाहिर भनेर आमालाई पनि बाहिर लिई निस्किनु भएछ। र राति के आवाज आएको थियो त्यो, कसरी बालुवा आयो, बालुवा छ छैन, के भयो भनेर बुझ्नको लागि यताउता हेर्दै गर्नुहुँदा घर बाहिर आएर बरन्डामा हेर्नुहुन्छ त बरन्डाभरि बालुवै बालुवा, अत्यन्तै धेरै बालुवा। छतको वरपर तल भुइँमा पनि बालुवै बालुवा। मान्छेले छतमा फ्याँक्यो भनौँ भने वरपरका घर वा ठाउँबाट आमा अनि ठुली आमा कुरुवा बस्नु भएको त्यो घरमाथि फ्याँक्नको लागि त्यस्तो खासै वरपर घर वा ठाउँ पनि थिएनन्। अनि मुनिबाट कसैले त्यसरी माथि छतमा बालुवा फ्याँक्न पनि गाह्रै थियो। त्यसैले घरको ढोका जस्ताको त्यस्तै खुल्लै छाडी ठुली आमा त आफ्नी बिरामी परेकी बहिनीले समाउँदै हतारिँदै डरले त्यहाँबाट दौडिहाल्नुभयो। उहाँहरू अनि तल मूल घरमै जानुभई उहाँहरूको बुबा अर्थात् हजुरबुबालाई सबै कुरा सुनाउनुभयो।
हजुरबुबाले चाहिँ त्यो सुन्नु भएपछि यो त पक्कै चोर हो भनेर उहाँ पनि बजारको घर ठुली आमासँगै जान्छु भनी तम्सिनुभयो। तर मेरी आमा बिरामी पर्नु भएको हुँदा हजुरआमाले भने होइन, मेरी छोरीहरूलाई तर्साएको हो त्यो भनेर तर्साकै कुरामा अडिग भई बसिरहनुभयो। ठुली आमाले चाहिँ बहिनी आत्तिएर मात्रै होला, चोर नै हो कि भनी पनि कुरा गर्नुभयो। हजुरबुबाकै कुरामा सहमत भए। तर साँच्चै त्यस्तो बालुवा कसले फ्याँक्थ्यो र छतमा? बालुवा त माथिदेखि तल खसेकै झैँ आवाज आएकै थियो रे। मुनिबाट फुत्त फ्याल्न सके तापनि त्यस्तो आवाज त मुनिबाट फुत्त फ्याँक्दा नआउनु पर्ने थियो। त्यसैले हजुरआमाले कान्छी छोरीलाई भूतले नै समायो जस्तो छ भनेर जान्नेलाई बोलाइहाल्नुभयो। जान्ने पनि आई हेर्न थाल्नुभयो र उहाँले हेर्दै जानु भएपछि
हिजो बेलुका त नानीहरूलाई तर्साउने त कालो ख्याक पो रहेछ त हौ। दिदी चाइनीको ग्रह बलियो भएको भएर त्यो कालो ख्याकले बहिनीलाई केही गर्न सकेनछ है।
यसरी जान्नेले कालो ख्याक रहेको कुरा सुनाउनु भयो। त्यसैले पो आमा बिरामी पर्नु भएको रहेछ। कालो ख्याक पो त्यसरी आएको रहेछ र त्यसले पो त्यसरी बालुवा खसालिदिएको रहेछ। कहाँ मान्छेको, कहाँ मानवको काम हुनु र त्यो अलौकिक शक्तिको नै काम रहेछ र त त्यस्तो भएको। त्यति धेरै बालुवा त्यति धेरै उचाइबाट घरको छतमा खसेको र त्यसरी कुनै अलौकिक शक्ति आएको कारण ग्रह कमजोर भइरहेको बेला आमा बिरामी पर्नु भएको। तर ठुली आमाको कारण केही हुन पाएन। ठुली आमाको चाहिँ ग्रह बलियो भएकोले उनकी बहिनी अर्थात् मेरी आमाले पनि आड पाउनु भएको। जान्नेले अनि केही समय फुकिदिनु भएपछि अब केही हुँदैन भनेर आफ्नो बाटो उहाँ लाग्नुभयो र 2 दिनमा आमालाई जाति भयो पनि। प्राय नेवार समुदायको घरमा पाइने भनिने यो ख्याक सेतो भए राम्रो, कालो भए नराम्रो यस्ता हुने भन्छन्। दार्जिलिङ, सिलिगुडी यतातिर पनि आजभोलि नेवार समुदायका केही मान्छेहरू भएकाले ती ख्याक यता पनि ठाउँ ठाउँमा छ भन्छन्। कालो ख्याकले मेरी आमालाई बिरामी पारिदिएको, आमा ठुलियामा रुङ्न बस्नु भएको घरको छानोमा बालुवा थुपारिदिएको यो अलौकिक अनौठो डर लाग्दो घटना आमाले सुनाउनु हुँदा उहाँ अझै पनि आत्तिनुहुन्छ। डर उहाँको आँखामा छर्लङ्गै देखिन्छ। यो अर्को मैले भन्न गइरहेकी घटना चाहिँ मेरी एउटी साथीसँग घटेको थियो। निकै नै नराम्ररी उनलाई तर्साएको थियो यो घटनाले। मेरी साथी र उनको प्रेमी एक दिन घुम्नको लागि भनी कर्सियङ गएका थिए। जाडोको मौसम थियो। जाडो भने अलिअलि होइन कि अत्यन्तै धेरै बढिसकेको थियो। साँझ परेपछि अत्यन्तै धेरै हुरी बतास लाग्ने, अत्यन्तै चिसो भइहाल्ने यस्तो हुने महिना लागिसकेको थियो। मेरी साथी र उनको प्रेमी उनीहरू बिहान मोटरसाइकलमा कर्सियङ पुगेका थिए अनि दिउँसपुरी घुम्दा यताउता खानपिन गरी रमाइलो गर्दा गर्दै ढिलो भइसकेको थियो। चिसोमा भने मेरी साथीको प्रेमीलाई मोटरसाइकल हाँक्न समस्या पर्ने, औँलाहरू कठ्याङ्ग्रिएर न ब्रेक राम्ररी समाउन सक्ने न ह्यान्डल नै। त्यसैले मोटरसाइकल यतै छाडी गाडीमै फर्किने हो कि भनेर पनि उनीहरूले सल्लाह गरेछन्। तर कहाँ यत्रो पर मोटरसाइकल छाड्नु र भनेर मोटरसाइकल लिएरै जानुपर्छ भनी साथीको प्रेमीले भनेछ। तर बाटोमा फेरि चिसोको कारण केही भइदियो भने कुनै अप्रिय घटना घटिदिए त बेहालै हुन्छ भनेर दुवैजना कतै होटलमै बस्ने सल्लाह गरेछन्। अब केटी मान्छेलाई कहाँ केटा साथीसँग त्यसरी बस्न दिनु र? त्यसैले मेरी साथीले चाहिँ आफ्नै साथीको घरमा छु, ढिलो भयो, भोलि सबेरै आउँछु भनी झुटो बोलेछिन्। उनको घरकाले पनि ठिकै छ त बिहान सबेरै आऊ भनी उत्तर दिएछन्। नजिकै भने एउटा कस्तो पुरानो जस्तो देखिने होटल रहेछ। मेरी साथी र उनको प्रेमी त्यहीँ बस्ने भएछन्। त्यतै एउटा कोठा मेरी साथी र उनको प्रेमीले लिएछन्। म एकैछिन उता गएर आउँछु है भनी साथीको प्रेमीले भनेपछि हुन्छ भनी मेरी साथी होटलमा रहेका चिजबिजहरू यताउति हेर्दै गर्दा छेउमा रहेको बाथरुमको ढोकाभित्र प्रेमी फुत्त पसेको जस्तो साथीले देखेछिन्। साथीलाई चाहिँ उनको प्रेमीलाई तर्साउँ तर्साउँ जस्तो लाग्न थालेकोले उनी बिस्तारै बाथरुमको ढोका खोलेर भित्र चिह्याएछिन्। भित्र भने प्रेमी उभिरहेको देखेपछि दौडिँदै गई हाउ गर्दै ढाडतिर च्याप्प समाउँदा त साथीको प्रेमीको ढाड त अत्यन्तै चिसो।
मान्छेको शरीरमा समाएको जस्तो होइन कि कुनै अत्यन्तै चिसो बरफ वा ढुङ्गामा समाइरहेको जस्तो। अब पो यसो त्यसको ढाडतिर हेर्दा न त्यसको जिउडाल उनको प्रेमीको जस्तो थियो, न त्यसले लगाएका कपडा नै। को मान्छे हो यो भनेर त्यसको ढाडमै अडिरहेका आफ्ना आँखाहरू यसो माथितिर साथीले लग्छिन् त अगाडि उनले देखेकी त्यो दृश्यको कारण उनी त आत्तिन थालिन्, पछाडि हुत्तिएर भुइँमा लडिहालिन्। त्यो अगाडि उभिरहेको मान्छेको त टाउको भरि छ्याप छ्याप्ती केही धारिलो वस्तुले हानेको जस्तो घाउ नै घाउ, छिया छिया भएको, अनुहार पुरै विक्षिप्त अवस्थामा पो रहेको, अङ्ग भङ्ग भएको झैँ टाउको पनि फ्याक्ल्याक्क परेको, 2 3 4 भाग लागेको झैँ त्यसरी ठाउँ ठाउँमा ढल्किरहेको, यस्तो मान्छे पो ठिङ्ग पारामा उभिरहेको, एक टकले भित्तातिर फर्किरहेको। मेरी साथी आत्तिएर कराएकी आवाज सुनेर उनको प्रेमी हतारिँदै बाथरुममा आएछ। के भयो भनेर प्रेमीले सोद्धा साथी डराई डराई पछाडि प्रेमीतिर हेरेछिन् र फेरि अगाडितिर हेर्दा भने उनले भर्खरसम्म उभिरहेको त्यो मान्छेलाई अब देख्दै देखिनछिन्। अनि मेरी साथी त डरले काँप्दै काँप्दै सबै कुरा प्रेमीलाई सुनाइन्। यसरी तिमी भन्ठानी तर्साउन खोजेको, अरू कोही चिसो न चिसो मान्छे उभिएको थियो, अहिले फेरि छैन भन्दै। उनको प्रेमीले पनि अनि म त उता गएर आउँछु भनेको थिएँ होइन र, चुरोट पिउन गएको थिएँ त, कहाँ बाथरुममा हुनु र म, बरु चोर पो आयो कि, चोर थियो कि भाग्यो कि भनेर सोधेछ। होइन, तिमी बाथरुम पस्नु अघिसम्म यहीँ उभिरहेको थियो, तिमी आउन साथ कता हरायो कता भनेर साथीले प्रेमीलाई भनेपछि प्रेमी पनि आत्तिन थाल्यो। तर्साउँदो रहेछ कि क्या हो यता भनेर प्रेमीले सोच्न थाल्यो। मेरी साथी त अनि यहाँ बस्दै नबस्ने भनेर साह्रै डराउन थालिन्। कोठाबाट बाहिर निस्किहाल्छु कि निस्किहाल्छु, बरु दौडिएरै घर जान्छु भनेर ढिपी कस्न थालिन्। त्यस्तो डराएकी थिइन् उनी। अनि त दुवैजना हुन्छ त यहाँबाट जाउँ भनेर त्यहाँबाट निस्किए। समय भने रातिको 11 बजिरहेको थियो। चिसोले हात बरु कठ्याङ्ग्रिए कठ्याङ्ग्रियोस्, मोटरसाइकल चलाउन गाह्रो भए पनि होस्, तर यहाँबाट जानुपर्छ भनेर प्रेमीले बुझेकोले मोटरसाइकलमा बसी दुवैजना त्यताबाट तुफान निस्किहाले। त्यहाँबाट नजिकै भनेको प्रेमी चाहिनेको घर थियो, त्यसैले उसले त्यहीँ जाने सोच गरी मोटरसाइकल घरतिरै कुदायो। मेरी साथी पनि उनको प्रेमीकै घर पुगिन्। प्रेमीको आमाले पनि भन्दै नभनी छोराले प्रेमिका लिएर आयो भनेर अनौठो मानिन्। तर दुवै छोरा अनि छोराकी प्रेमिका डराइरहेको देखेपछि प्रेमीको आमाले पनि त्यस्तो केही भन्नु भएन, तुरुन्त प्रश्न केही गरिहाल्नु भएन। प्रेमी चाहिनीलाई त केही भएन, तर मेरी साथी भने त्यस रात डरमै कटाइन्। उनी सुत्न पनि सकिनन्। आँखा बन्द गर्यो कि उही विक्षिप्त अनुहार रहेको, टाउको भरि धारिलो हतियारले छिया छिया भएको अवस्थामा रहेको, कान र आँखा एउटा छेउमा झुन्डिरहेको त्यस्तो डरलाग्दो अनुहार मात्रै सपनामा देख्थिन् र आत्तिँदै बिउझिहाल्थिन् रे। उनी आत्तिएको सुनेपछि उनको प्रेमीको आमा पनि सँगै बसिदिन आएकी थिइन्। भोलिपल्ट बिहानसम्म आमा त्यसै गरी बसिरहिन्। मेरी साथी त काँपिरहने, बडबडाउने, अत्यन्तै धेरै ज्वरो आइसकेको रहेछ उनीलाई। प्रेमीको आमाले अनि ओहो नानीलाई अस्पताल पुर्याइहाल्नुपर्छ, रातभर पनि आत्तिरहेकी मात्रै थिइन्, छिटो अस्पताल लैजाउँ भन्दा मेरी साथीको प्रेमीले अनि आमा हिजो मोटरसाइकल चलाउन गाह्रो हुन्छ भनेर हामी यो यो ठाउँमा बसेका थियौँ, एक्कासी उनले बाथरुममा कुनै डरलाग्दो मान्छेदेखि कराइन्, म त्यता पुग्दा भने कोही थिएन, यस्तो पो भएको थियो उनलाई भनेर प्रेमीले सबै कुरा आमालाई सुनाएपछि आमा चाहिने पनि बरु छिटो जान्ने कहाँ पुर्याइहाल्नुपर्छ बाबु, हिजै लग्नुपर्ने यो नानीलाई भन्नुभयो। चिनजान रहेको एउटा जान्ने कहाँ पुगेपछि त्यो जान्नेले पनि राम्ररी हेर्न थालेछन्। मेरी साथीको हालत त थुर थुर काँपी मात्रै रहने, आँखा राम्ररी खोल्न पनि नसक्ने यस्तो खालको भइसकेको थियो। त्यस जान्नेले अनि एकैछिन हेरी के के मन्त्र पढ्दै फुकिदिन थाले, धूपबत्ती गरिदिन थाले। अनि जान्नेले भने कि कुनै तडपिरहेको भड्किरहेको आत्माले समाएको छ भनेर। र जान्नेले केही बुटी बाँधिदिनु भयो। अनि साथीको प्रेमी र प्रेमीको आमा मिलेर साथीलाई घर लिएर आएछन्।
सोही दिन नै अनि मेरी साथीको प्रेमी उही होटेल जता हिजो राति पुगेका थिए र त्यो सब दृश्य प्रेमिकाले देखेकी थिइन्, त्यहीँ पुगेछ। अनि त्यता पुगी अघिल्लो रातको घटनाको बारेमा त्यताका म्यानेजमेन्टसँग सोधपुछ गर्दा त कसैलाई पनि केही थाहा नभएको कुरा गर्न थाले। अरू गेस्टहरूले त्यस्तो केही कम्प्लेन गरेका छैन त भनेर उत्तर दिन थाले। त्यस दिन साथीको प्रेमी त त्यही होटेल वरपर बसि नै रह्यो, बुझ्न खोजी मात्रै रह्यो। प्रेमिकालाई यत्तिकै झुटो त कहाँ बोल्थिन् र उनले देखिन् र त त्यसरी आँतिन्, त्यो तर्साएकै थियो भनेर प्रेमीलाई मेरी साथी अर्थात् उसको प्रेमिकामाथि पुरै विश्वास थियो। अझ जान्नेले पनि भड्किएको आत्मा नजिक परेर त्यो सब भएको भनेकैले मेरी साथीमाथि भरोसा नगर्ने पनि कुरै थिएन। त्यही होटेलकै वरपर घुमिरही कुरा बुझ्न खोज्दा खोज्दै अन्तत उसले आफ्नी प्रेमिकाले देखेको दृश्य झैनै कुरा सुन्यो। कसै कसैले के भन्दा रहेछन् भने त्यो होटल सञ्चालकले त्यस होटलमै काम गर्ने एउटा मान्छेलाई होटल सञ्चालकको केही कालो करतुत खोलिदिने डरले मासु काट्ने चुप्पीले छ्याप छ्याप्ती मारेको हो भनेर। मेरी साथीले उनको प्रेमीलाई उनले जस्तो खालको विक्षिप्त अनुहार रहेको मान्छे देखेकी कुरा गरेकी थिइन्, ठ्याक्कै त्यस्तै कुरा मिलेपछि साँच्चै त्यही त होला र त त्यसैको आत्मा देखिन् मेरी प्रेमिकाले भनेर प्रेमी चाहिनेले सोच्न थाल्यो। घर फर्किएर प्रेमीले उही कुरा आफ्नो आमासँग गर्यो, तर त्यस कुराको ठोस प्रमाण केही पनि नरहेको कारण अरूको भनाएको भरमा मात्रै केही नहुने भएकोले त्यस कुरालाई त्यो भन्दा अगाडि बढाइएन। मेरी साथी पनि केही दिनपछि चङ्गा अवस्थामा भइन् र उनलाई मैले हेर्न उनको घर जाँदा उनले मलाई यो सबै घटना सुनाए कि हेर यस्तो अनुहार थियो त्यसको, सातो गयो भनेर मलाई सबै घटना भन्दा उनका आँखा सबै डरले रसाएका थिए। बिचरा साँच्चै त्यतातिर कसैको आत्मा भड्किनै रहेको पो रहेछ। दुनियाँ पनि कस्तो पापी हुने। साथीले सुनाए कि यो घटना डरलाग्दो पनि उस्तै, साथै यदि त्यहाँ साँच्चै कोही मान्छे मारिएको थियो नै भने र त्यो मान्छेको बारेमा कसैलाई अझै पनि अत्तो पत्तो छैन भने कस्तो अनौठो र कस्तो उदेक लाग्दो कुरा हुन्छ यो। बिचरा त्यो मान्छेको आत्मा अझै पनि रुमल्लिरहेको। यो सोचले डरको साथसाथै मेरो मन त कटक्क खाएको थियो।